देख्न सक्नुहुन्छ ईश्वरी भुजेलको आमा सुदन गुरुङलाई भेटेर आए पश्चात पूर्व गृह मन्त्री समेत रहेका सुदन गुरुङ यतिखेर बालाजु प्रहरी चौकीमा नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरेपछि छोरा तथा आफ्ना आफन्तलाई भेट्नलाई पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ यतिखेर बालाजु प्रहरी चौकीमा आइसक्नु भएको छ। उहाँले प्रहरी तथा आफ्ना आफन्तलाई भेटेर केही बेर कुराकानी समेत गरिसक्नु भएको छ। कुराकानीको क्रममा यतिखेर आफन्त सुदन गुरुङलाई देखेपछि अँगालो मारेर न्यायको लागि उहाँको आमा ईश्वरी भुजेलको आमा हुनुहुन्छ, ईश्वरी भुजेलको आमा हुनुहुन्छ यहाँ मृतक ईश्वरी भुजेलको आमालाई भेट्न दिनु दाइ, भेट्न दिनु न, आमा हो, आमालाई दिनु, आमालाई दिनु, उहाँलाई दिनुपर्छ। आमा, मृतकको आमा यतिखेर सुदन गुरुङलाई भेट्न न्याय माग्नको लागि आइसक्नु भएको छ।
यति बेला।
यो दृश्य बालाजु प्रहरी चौकीको दृश्य तपाईँले यतिखेर देखिरहनु भएको छ। सुदन गुरुङ उहाँलाई आफ्ना आफन्तलाई भेट्नको लागि आइसक्नु भएको छ। सुदन गुरुङले आफ्ना आफन्तसँग कुराकानी गरिरहनु भएको छ। अब के कुराकानी भयो, के आश्वासन दिनुभयो अथवा के गर्नुभयो त्यो विस्तृत जानकारी भने आउन बाँकी नै छ। सुदन गुरुङ अझै पनि आफ्ना आफन्तलाई भेटिरहेको यहाँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ। प्रहरीको बाक्लो घेराभित्र हुनुहुन्छ। आमा बाबुल न्यायको केही आशा मनमा होला। यतिखेर ईश्वरी भुजेल अर्थात् नेपाली ब्रोको सासु आमा हुनुहुन्छ। ईश्वरी भुजेलको आमा उहाँ सुदन गुरुङलाई भेटे पश्चात बाहिरिएपछिको यो दृश्य हो। नेपाली सेना जस्तो गरिमामय पदमा हुनुहुन्थ्यो र पनि ड्युटीको गरेर फर्किने क्रममा उहाँले ज्यान गुमाउनु भयो। उहाँकै आमा यतिखेर छोरीलाई सम्झेर त्यसै को धरनामा बसिरहनुभएका आमालाई भेट्न, छोराछोरीलाई भेट्न सुदन गुरुङ आइपुगेका थिए। सुदन गुरुङलाई भेटेपछि आमा झनै भावविभोर हुनुभएको छ। यो भावविभोर भएको अवस्था हो। यो यतिखेर आफ्ना आफन्त सम्हाली नसक्नुको अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई आफ्ना आफन्तले सम्हाल्ने क्रम जारी छ। मृतक ईश्वरी गुरुङ अर्थात् नेपाली ब्रोको श्रीमती, जसले नेपाली ब्रोले चाहिँ हत्या गरे पश्चात यहाँ भावविह्वल भएको परिवारजन, आमा, उहाँको श्रीमती यतिखेर प्रहरी चौकी अगाडि धरना दिइरहनु भएको छ। न्यायको लागि उहाँहरूले मागिरहनु भएको छ, न्याय मागिरहनु भएको छ ईश्वरी भुजेलको लागि। सुदन गुरुङ पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ उहाँहरूको न्यायको निम्ति यतिखेर प्रहरी चौकीमा उपस्थित भइसक्नु भएको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। अब सुदन गुरुङ आएसँगै आफ्ना आफन्त यहाँ जो पीडित पक्ष हुनुहुन्छ उहाँहरूलाई पनि केही न्याय मिल्ने आशा देख्न सकिन्छ। उहाँहरू आशासहित सुदन गुरुङलाई भेट्नको लागि, अँगाल्नको लागि गएको देख्न सकिन्छ। अब खास कुरो भित्र के भयो त्यो भने केही बेरपछि थाहा होला।
कुरालाई सुन्ने प्रयास नेपाल प्रहरी सँगै मृतकका आफन्तहरूसँग याचना गरिरहेका छन्, न्यायको याचना गरिरहेका छन्, न्याय मागिरहेका छन्।
सुदन गुरुङ यतिखेर आफन्तहरूसँग कुराकानी गरिरहेको देख्न सकिन्छ।
जसरी आफ्नो छोरी, आफ्नो दिदी, कसैको आमा पीडा सुदन गुरुङ आफू
यतिखेर कसै नाबालक बच्चाले आफ्नो आमा गुमाएको छ, आमाले आफ्नो सन्तान गुमाएको अवस्था छ।
कुराकानी गर्ने पनि जमर्को
तर यतिखेर निडर भनेर चिनिने निडर साहसी सुदन गुरुङ न्याय दिलाउँछु भनेर आइसकेको अवस्था, उहाँले आफ्ना आफन्तसँग निरन्तर कुराकानी गरिरहनु भएको छ सुदन गुरुङले।
प्रहरीको यो सम्पूर्ण उहाँ बाहिर गर्दाखेरिको दृश्य हामीले देखाइरहेका छौँ। दर्शकहरू, यो निकै भावुक दृश्य हो।
यतिखेर सुदन गुरुङ भेटेर निस्किने क्रम जारी छ।
आफन्तमा पलाएको एउटा आशाको
यो आशाको केन्द्र बनेका छन् सुदन गुरुङ। यो पीडित पक्षको आशा बनेर आएका सुदन गुरुङ आफ्ना आफन्तलाई भेटे पश्चात निस्किन क्रममा दृश्य हो बालाजु चौकी अगाडिको दृश्य। यतिखेर सुदन गुरुङको गाडी सुदन गुरुङलाई पर्खिरहेको छ। सुदन गुरुङ आउने निस्किने क्रम जारी छ। उहाँ आफ्ना आफन्तलाई भेटिसके पश्चात, सुदन गुरुङ आफ्ना आफन्तलाई भेटिसके पश्चात यहाँनिर आउनु भएको छ। आफन्तलाई भेटेर लामो कुराकानी गरिसकेपछि सुदन गुरुङ निस्किने क्रमको दृश्य हो यो। उहाँले छोरा ईश्वरी भुजेल छोरा अर्थात् नेपाली ब्रोको छोरा, त्यसै गरी आफ्ना आफन्तलाई, त्यसै गरी ईश्वरी भुजेलको आमालाई समेत भेटेर अब सुदन गुरुङ निस्किने क्रम, उहाँले भेटेर के भन्नुभयो, के भयो कुराकानी, यो प्रोसेस अगाडि कतिको बढ्यो त्यो भने बुझ्न अझै पनि बाँकी छ। यतिखेर सुदन गुरुङलाई आफन्तले घेरेपछि, आफन्तले न्यायको लागि आशा देखाएपछिको दृश्य, सुदन गुरुङ बाहिर निस्किने क्रम उहाँहरूलाई हेर्नकै लागि पनि यहाँनिर यत्रो भिड देख्न सकिन्छ। उहाँलाई हेर्नकै लागि पनि यत्रो भिड हो यो। सुदन गुरुङ आफ्नो गाडीमा चढिसक्नुभयो। सुदन गुरुङ चढिसकेपछिको दृश्य यतिखेर सुदन गुरुङलाई देख्न सकिन्छ यहाँनिर। यतिखेर सुदन गुरुङ भेटेर गइसक्नुभयो। के कुराकानी भयो, के भयो, त्यो भयो यहाँनिर बाँकी नै छ। विस्तृत जानकारी भने बाहिर आइसकेको अवस्था छैन। यतिखेर सुदन गुरुङ आफन्तलाई तथा छोराछोरीलाई भेटेर फर्किसके। यो दृश्य बालाजु प्रहरी चौकी अगाडिको दृश्य हो। सुदन गुरुङ आएर आफन्तलाई भेटिसकेपछि के भन्नुभयो त्यो भने चाहिँ बाहिर आइसकेको छैन, तर सुदनले यहाँनिर ईश्वरी गुरुङ, मृतक ईश्वर गुरुङका छोरा तथा आफन्तलाई भेटेर निस्किसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पूर्व गृह मन्त्री समेत रहेका सुदन गुरुङ यतिखेर बालाजु प्रहरी चौकीमा नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरेपछि छोरा तथा आफ्ना आफन्तलाई भेट्नलाई गृहमन्त्री, पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ यतिखेर बालाजु प्रहरी चौकीमा आइसक्नु भएको छ। उहाँले प्रहरी तथा आफ्ना आफन्तलाई भेटेर केही बेर कुराकानी समेत गरिसक्नु भएको छ। कुराकानीको क्रममा यतिखेर आफन्त सुदन गुरुङलाई देखेपछि अँगालो मारेर न्यायको लागि उहाँको आमा ईश्वरी भुजेलको आमा हुनुहुन्छ, ईश्वरी भुजेलको आमा हुनुहुन्छ यहाँ। मृतक ईश्वरी भुजेलको आमालाई भेट्न दिनु दाइ, भेट्न दिनु न, आमा हो, आमालाई दिनु, आमालाई दिनु, उहाँलाई दिनुपर्छ। आमा, मृतकको आमा यतिखेर सुदन गुरुङलाई भेट्न न्याय माग्नको लागि आइसक्नु भएको छ।
यति बेला
यो दृश्य बालाजु प्रहरी चौकीको दृश्य तपाईँले यतिखेर देखिरहनु भएको छ। सुदन गुरुङ उहाँलाई आफ्नो आफन्तलाई भेट्नको लागि आइसक्नु भएको छ। सुदन गुरुङले आफ्नो आफन्तसँग कुराकानी गरिरहनु भएको छ। अब के कुराकानी भयो, के आश्वासन दिनुभयो अथवा के गर्नुभयो त्यो विस्तृत जानकारी भने आउन बाँकी नै छ। सुदन गुरुङ अझै पनि आफ्ना आफन्तलाई भेटिरहेको यहाँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ। प्रहरीको बाक्लो घेराभित्र हुनुहुन्छ।
सुदन गुरुङ आएसँगै पीडित पक्षलाई चाहिँ केही राहत मिलेको अथवा अनुभूति भएको देख्न सकिन्छ। उहाँहरूले अब चाहिँ न्याय पाउँछिन् ईश्वरीले भन्ने आश्वासन अथवा आश पलाएको देख्न सकिन्छ। आफन्तहरू ईश्वरीको हत्या काण्डमा चाहिँ यतिखेर नेपाली ब्रो भनेर चिनिने कुमार थापा मगर यतिखेर जेलमा हुनुहुन्छ। सोही क्रममा सुदन गुरुङ उहाँको आफन्त तथा नेपाली ब्रोको काम के भइरहेछ भनेर आएको यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यतिखेर हामी बालाजु चौकी अगाडि छौँ। बालाजु चौकी अगाडिको स्थिति हो यो। यतिखेर पीडित पक्षहरू एकातिर हुनुहुन्छ, प्रहरीहरू तैनात छन् एकातिर। नेपाली ब्रो नामक टिकटकर आफूलाई रेस्लर पनि बताउने उनले आफ्नी श्रीमतीको हत्या गरे पश्चात यो जुन घटना घट्यो त्यसपछि आफ्ना आफन्त अनि छरछिमेकी साथीभाइहरू चाहिँ यतिखेर बालाजु चौकी अगाडि उपस्थित भइसक्नु भएको जुन घटना हो। यतिखेर सुदन गुरुङ यहाँ आफ्ना आफन्तलाई भेट्न आइसकेका छन्। सुदन आएसँगै यहाँनिर आफन्तहरूको चाहिँ खुसी पलाएको छ। सुदन गुरुङ तपाईँले देख्न सक्नुहुन्छ आफन्तलाई भेट्न र यहाँनिर नेपाली ब्रोको केसमा चाहिँ सुदन गुरुङ पूर्व गृह मन्त्री समेत रहेका सुदन गुरुङ आइसकेपछि आफन्तहरूमा पनि केही आशा पलाएको तपाईँले देख्न सक्नुहुनेछ। प्रहरीले पनि हटाउने, हटाउने, यो भिडभाड हटाउने क्रम जारी छ। यतिखेर जाम पनि भइसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। त्यही भएर पनि प्रहरीले यहाँको अगाडि बसेका व्यक्तिहरूलाई हटाउने क्रम जारी नै छ। यो चाहिँ बालाजु प्रहरी चौकीमा सुदन गुरुङ आए पश्चातको भिडभाड, आफ्ना आफन्तहरू यहाँ भावविह्वल अवस्थामा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ दृश्यमा। यतिखेर तपाईँले देख्न सक्नुहुनेछ ईश्वरी भुजेलको दिदीको छोरा दिदीहरू यतिखेर आफ्ना आफन्तहरू बालाजु चौकी अगाडि उपस्थित हुनुहुन्छ। यतिखेर हामी बालाजु चौकी अगाडि छौँ। यो चाहिँ बालाजु चौकी अगाडि प्रहरीले आफ्ना आफन्तलाई सम्झाउने क्रम जारी छ। आफ्ना आफन्त चाहिँ आक्रोशित मुद्रामा हुनुहुन्छ। नेपाली ब्रो नामक कुमार थापा मगरले आफ्नी श्रीमतीको हत्या गरे पश्चात यतिखेर भएको आक्रोश हो यो। त्यही भएर यहाँनिर यतिखेर आफ्ना आफन्तले चाहिँ उ गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ।